हेलो साथीहरू, स्वागत छ आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुको लागि कर्मचारी आवश्यकता सम्बन्धीको सूचना लिएर आइसकेको छु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ विज्ञापन प्रकाशन मिति भनेर 2083 साल 4 को महिना 15 गते खोलिएको यो विज्ञापन हो। भनेपछि नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तर कार्यक्षेत्र भएको यस नेसुडे समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड कुस्मा पर्वतको शाखा कार्यालयहरूलाई तल उल्लेखित पदमा कर्मचारी पदपूर्ति स्थायी गर्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आफ्नो व्यक्तिगत विवरण, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यता प्रमाणपत्र, कार्यानुभवको प्रमाणपत्रहरूको छायाप्रति र हालसालै खिचेको फोटो वित्तीय संस्थाको इमेल nesdomfi अनि डट त्यसपछि ads@gmail.com मा चाहिँ पठाउनु पर्ने हुन्छ। साथीहरू, त्यहाँ विज्ञापन नम्बर 1, क्रम सङ्ख्या पनि 1, विज्ञापन नम्बर 1 2083-84 आर्थिक वर्ष चाहिँ लेखेको छ, जसमा चाहिँ पद वरिष्ठ सहायक मागेको छ, जसमा चाहिँ सहायक केही भनेर मागेको छ। यसमा चाहिँ +2 पास भएर तपाईले एसएलसी +2 पास वा सो सरहको उत्तीर्ण परीक्षा भएको वा एसएलसी वा सो सरहको उत्तीर्ण गरेको भनेको छ र यसमा चाहिँ 5 वर्ष कार्य अनुभव भएको भनेर एक्सपिरियन्स मागेको छ साथीहरू है। 5 इयर, यो त धेरै हो यार, 5 इयर भनेको त कुनै एउटा क्षेत्रमा काम गर्नु भनेको अनुभवी भइसकेर यस्तो पद दिएको छ हैन। त्यसपछि साथीहरू 2 मा रहेको छ 2083-84 सहायक प्रथम भनेर रहेको छ, जसमा चाहिँ सहायक केही भनेर मागेको छ, जसमा चाहिँ यसमा पनि +2 हैन, जसलाई चाहिँ प्रवीणता प्रमाणपत्र तह वा सो सरहको उत्तीर्ण परीक्षा उत्तीर्ण भएको वा एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा चाहिँ कम्तीमा 5 वर्ष कार्य अनुभव भएको भनेर मागेको छ। त्यसैगरी 3 मा रहेको छ 2083/084 कनिष्ठ सहायक सहायक भनेर केही मागेको छ, जसमा चाहिँ एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा चाहिँ कम्तीमा 6 वर्षको कार्य, sorry it's a big mistake यार, मेरो धेरै ठुलो मिस्टेक भइरहेको छ, जसमा चाहिँ कम्तीमा 6 महिनाको कार्य अनुभव मागेको छ। साथीहरू, यसमा सबैमा चाहिँ अनुभव मागेको छ, कसैमा चाहिँ 6 महिनाको मात्रै मागेको छ भने कसैमा 5 वर्षको, कसैमा 5 वर्षको हैन। र यसमा चाहिँ अन्य जानकारीहरू यस्तो रहेको छ, जसको चाहिँ उमेरको हकबन्दी रहेको छ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ, तर महिलाको हकमा थप 5 वर्ष हुनेछ। भनेपछि तपाईको परीक्षाको किसिम मात्र अन्तर्वार्ता हुनेछ भनेको छ। त्यसैगरी दरखास्त दिने मिति विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्र र दरखास्त बुझाउने अन्तिम दिन बिदा परेमा सोको भोलिपल्टसम्म आवेदन दिन सकिनेछ। परीक्षा हुने मिति र स्थान प्राप्त भएका उम्मेदवारहरूमध्येबाट छोटो सूची तयार गरिनेछ र छोटो सूचीमा परेका उम्मेदवारहरूलाई परीक्षा हुने मिति र स्थानबारे जानकारी गराइनेछ भनेको छ। तलब भत्ता तथा अन्य सुविधाहरू यस वित्तीय संस्थाको नियमअनुसार हुनेछ। वित्तीय संस्थाको आवश्यकता कर्मचारी छनौट गर्ने र विज्ञापन रद्द गर्ने सम्मको अधिकार वित्तीय संस्थामा निहित रहनेछ। नेसुडे समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय कुस्मा पर्वत भनेर बोलेको छ। ओके साथीहरू, त यो भ्याकेन्सी रहेको थियो। तपाईहरुलाई चाहिँ यो भ्याकेन्सीको बारेमा चाहिँ कतै बुझ्नु भएको नबुझ्नु भएको के छ भन्नुहोला र तपाईहरुले चाहिँ कमेन्ट गरेर त्यसलाई बताउन सक्नुहुन्छ। र मैले केही क्वेसन्सका भिडियोजहरू पनि हालेको छु, भर्खरै पनि हालेको छु र पहिला पनि हालेको छु। साथीहरू, कस्ता कस्ता क्वेसन्सहरू आउँछन् र त्यो क्वेसन्सहरूको एन्सर कसरी लेख्ने भन्ने भिडियोजहरू थुप्रै राखेको छु मैले आफ्नो यस युट्युब च्यानलमा। नेक्स्ट डेकै होला या नहोला ठ्याक्कै त्यो म भन्न सक्दैन, तर अन्य लघुवित्तको अब फर्मेट त एउटै एउटै हुन्छ नि त, तपाईहरुले तयारी गर्न सक्नुहुन्छ हैन। सो यति नै भन्न चाहन्छु साथीहरू हैन। Bye bye, see you in the next video.